सेवा सेवारू नमस्कार। माङसेबुङ गाउँपालिका 5 नम्बर वडाध्यक्ष म नरेन्द्र कुमार राई हुँ। दशौं वर्षपछि गरिने यो 12औं राष्ट्रिय जनगणनामा प्रत्येक नेपाली सहभागी बनाऊ, सहअस्तित्व, स्वाभिमान र पहिचानलाई कायम राख्न राज्यलाई सही तथ्याङ्क टिपाउँ, यानि कि राज्यले हरेक नीति निर्माण योजना तयार गर्दा तथ्य तथ्याङ्कको आधारमा गर्ने हुँदा सत्य र तथ्य तथ्याङ्कले मात्र अस्तित्व र पहिचान जस्ता अधिकारको लडाईँमा स्वाभिमान कायम गर्न सक्ने भएकोले हरेक नेपालीले आफ्नो जात, भाषा, धर्म लेखाउँ। जस्तै म नरेन्द्र कुमार राई, राई हुनको नाताले जातको महलमा राई लेखाउँछु, भाषाको महलमा किराँत बान्तवा लेखाउँछु र धर्मको महलमा आदिम किराँत राई हुनको नाताले किराँत नै लेखाउँछु। म एउटा किराँत राई जातिको हुनको नाताले किराँत राई जातिभित्रको विविधताको विषयमा म केही कुरा गर्न चाहन्छु। राष्ट्रिय जनगणनामा तथ्याङ्क टिपाउने क्रममा हाम्रो किराँत राईहरूमा पाछा पछिको भाषा र भाषा पछिको पाछा दोहोरो भएकोले यो पाछालाई नै जातिको महलमा लेखाउने अभ्यास 68को जनगणनामा देखियो। त्यो कुराले हामीलाई राई जातिहरूको सङ्ख्यालाई अन्य जाति लेखाएकोले गर्दा एउटा ठुलो के अरे घटाएको छ, जातिको सङ्ख्यालाई घटाएको छ। जस्तो बान्तावाहरूले जातको महलमा बान्तवा, नाछिरिङहरूले चाहिँ जातको महलमा नाछिरिङ, कुलुङहरूले चाहिँ कुलुङको जातिको महलमा कुलुङ लेखिदिनाले गर्दा एउटा राई जातिको सङ्ख्यालाई डिभाइडमा लगेको भन्ने जो जानकारी आएको छ, त्यो पक्षलाई हेर्दाखेरि एउटा राईहरूको ठुलो बहुलता, बहुसङ्ख्यक राई अधिकारको क्षेत्रमा चाहिँ ठुलो हिस्सा राख्ने राई जातिलाई चाहिँ सङ्ख्यामा घटाएर सानो तुच्छ बनाएको छ। यो बनाइनु राई सिङ्गो राई जातिहरूको लागि दुःखको कुरा हो अथवा घाटाको कुरा हो। त्यसैले हामीले पाछालाई जातिको महलमा नलेखौँ, सिङ्गो हाम्रो आदिम इतिहास बोकेको राई जातलाई नै जातिको महलमा लेखाउँ र भाषाको महलमा आफ्नो मातृभाषा, पाछा पछिको मातृभाषालाई लेखाउँ भन्ने अनुरोध राख्न चाहन्छु। सेवाहरू, धन्यवाद।